Nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। मिति 2071 साल जेठ 4 गते आइतबारदेखि 6 गते मंगलबारसम्म प्रकाशित राष्ट्रिय साप्ताहिक पत्रिकाहरूले पछिल्लो समयमा विकसित भिन्न भिन्न घटनाक्रमहरूलाई आफ्नो प्रमुख समाचार बनाएका छन्। हनिमुन अवधिमै कोरियो संविधान निर्माणको बाटो शीर्षकको समाचारमा आइतबार प्रकाशित देशान्तर साप्ताहिक लेख्छ, 2070 साल मंसिर 4 गते सम्पन्न संविधान सभाको दोस्रो निर्वाचनले नेपाली कांग्रेसलाई पहिलो ठूलो दलका रूपमा स्थापित गर्यो। निर्वाचन परिणामले शान्ति प्रक्रियाका बाँकी काम र संविधान लेखनको बाँकी यात्रा पूरा गर्ने जिम्मेवारी नेपाली कांग्रेसको काँधमा आइपर्यो। जनताले दिएको म्यान्डेट अनुसार कांग्रेसले स्वत सत्ता सम्हाल्नुपर्ने अवस्था भए पनि केही लोभी पापी सोच र शैलीका कारण सत्ताको खिचतानी सुरु भयो, जसका कारण नेपाली कांग्रेसले निर्वाचन भएको झण्डै 3 महिनापछि मात्रै सत्ताको बागडोर सम्हाल्यो। माघ 27 गते स्वच्छ, शालीन र सादगी व्यक्तित्व नेपाली कांग्रेसका सभापति सुशील कोइरालाले प्रधानमन्त्रीका रूपमा शपथ लिए। अबेर बेलुकी कार्यकक्षमा पुगेका कोइरालाको पहिलो निर्णय नै सुशासन सम्बन्धी थियो। प्रधानमन्त्री कोइरालाले मितव्ययिताप्रतिको आफ्नो स्वभाव र शैलीलाई प्रदर्शन गर्दै राज्यको सम्पत्तिमा कहीँ कतै बेइमानी नहोस् भनेर 5000 भन्दा माथिको खर्च वेबसाइटमा प्रकाशित गर्नुपर्ने प्रावधानको सुरुवातबाट वर्तमान सरकारको यात्रा सुरु गराउनुभयो। सोही पत्रिकाले फेरि प्रचण्डमै विलीन हुने तर्खर, 26 बारे अदालतको फैसलाले दलहरू क्षुब्ध, सर्वहारा नेता आलिशान जीवन बिताउँदै शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। आलोचनाको केन्द्र कोइराला सरकारको 100 दिन उपलब्धिविहीन शीर्षकको समाचारमा आइतबार नै प्रकाशित छलफल साप्ताहिक लेख्छ, सरकार निर्माण भएसँगै प्रधानमन्त्री सुशील कोइरालाले एक वर्षभित्र संविधान बन्ने र 6 महिनाभित्र स्थानीय निकायको निर्वाचन हुने प्रतिबद्धता जाहेर गरेका थिए। तर सरकार बनेको 100 दिन पुग्न लाग्दा समेत कोइराला सरकारले केही गर्छ भन्ने चालमाला देखाउन सकेको छैन। सरकारको कार्यशैली अत्यन्तै सुस्त भएका कारण सरकारको चौतर्फी रूपमा आलोचना हुन थालेको छ। कोइरालाले एक वर्षभित्र संविधान निर्माण हुन सक्ने पटक पटक आफ्ना भाषणमा दोहोर्याउँदै आएको भए पनि व्यवहारमा भने विश्वास गर्न सकिने आधारहरू भेटिँदैनन्। कोइराला सरकारको कामले गति समाउन नसकेको चौतर्फी रूपमा आवाज उठ्न थालेको छ। यद्यपि उनले भने सरकारले तोकिएकै समयभित्र संविधान निर्माण गर्ने कुरालाई भन्न भने छाडेका छैनन्। यसबीच सरकारले गर्न लायक एउटा पनि काम गरेको छैन। सरकारले उल्लेखनीय काम केही पनि गर्न नसकेको भन्दै कांग्रेसभित्रबाटै कोइराला सरकारको चर्को विरोध हुन थालेको छ। पार्टी केन्द्रीय समितिको बैठक पनि 3 महिनामा एकपटक मात्रै बसेको र सरकारलाई सुझाव समेत दिन नपाएपछि पार्टीका नेताहरू मात्र होइन, तल्लो तहका कार्यकर्ता पंक्तिमा समेत सरकारको कार्यशैलीप्रति चर्को असन्तुष्टि देखिन थालेको छ। सोही पत्रिकाले भारतमा नरेन्द्र मोदी शीर्षकको समाचारका साथै आयोगमा प्रधानमन्त्री बदनाम, प्रहरीमा बढुवा चलखेल शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। भारतमा मोदी राज शीर्षकको समाचारमा सोमबार प्रकाशित साप्ताहिक चर्चा लेख्छ, छिमेकी मुलुक भारतमा सत्ता परिवर्तन भएको छ। दिल्लीको सत्ता परिवर्तनको केन्द्रबिन्दुमा रहेको राष्ट्रिय स्वयंसेवक संघको निर्णायक भूमिका हुने कारण पनि यसले राष्ट्रिय र क्षेत्रीय राजनीतिमा निकै हलचल ल्याउनेछ। 10 वर्ष यता सत्ता सम्हाल्दै आएको कांग्रेस नेतृत्वको संयुक्त प्रगतिशील गठबन्धन सरकार सम्पन्न आम निर्वाचनमा पराजित भएको छ। हिन्दू राष्ट्रवादी दल भारतीय जनता पार्टीले नेतृत्व गरेको संयुक्त प्रजातान्त्रिक गठबन्धन सत्तामा आएको छ। भारतको सत्ता परिवर्तनले अन्तर्राष्ट्रिय राजनीतिमा जति हलचल ल्याएको छ, त्योभन्दा निकै हलचल नेपालको राजनीतिमा आउन थालेको छ। भारतको दिल्लीमा सत्ता परिवर्तन भएकाले मात्र यस्तो हलचल आएको होइन। नेपालको राजनीतिक क्षेत्रमा हस्तक्षेपकारी भूमिका खेल्दै आएको कांग्रेस नेतृत्वले गर्दै आएको संयुक्त प्रगतिशील गठबन्धन सरकारको ठाउँमा राष्ट्रवादी भारतीय जनता पार्टीको संयुक्त प्रजातान्त्रिक गठबन्धनको सरकार आउँदैको कारण नेपालको राजनीतिमा ठूलै हलचल आउन थालेको हो। प्रधानमन्त्रीद्वारा साना दललाई मन्त्री पदको पापा, 8 सभासद किन्न करोडौंको थैली शीर्षकको समाचारमा सोमबार प्रकाशित साँगो साप्ताहिक लेख्छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई प्रभावमा पार्न सफल भइसकेका नेपालका अकुत सम्पत्ति धारी ठूला भ्रष्टाचारी माफिया अन्ततः सर्वोच्च अदालत पनि कब्जा गर्न सफल हुने दिशामा अघि बढेका छन्। प्रधानमन्त्री सुशील कोइराला स्वयं भ्रष्ट न्यायाधीश अनुमोदनका लागि लबिङमा उत्रिएर समाजका अगाडि नाङ्गिन पुगेका छन्। उनले सीपी मैनाली, लक्ष्मणलाल कर्ण लगायतका साना दलका नेतालाई निवासमै बोलाएर भ्रष्ट न्यायाधीशको नाम अनुमोदनका लागि याचना गरिरहेका छन्। कतिपय साना दललाई मन्त्रीको आश्वासन समेत दिन थालिएको छ। सर्वोच्च अदालतमा आफू अनुकूलका न्यायाधीश नियुक्ति गर्न सके भ्रष्ट नेता 35वटा भ्रष्टाचारीका मुद्दाबाट चोखिने र माफियाहरूले कम्तीमा 10 वर्ष शिर ठाडो पारेर हिँड्ने पाउनेछन्। यी सबै हिसाब किताब गरेरै काङ्ग्रेस मात्र होइन, एमाले एकीकृत माओवादीभित्र पनि भ्रष्ट नेताहरूको तीव्र चलखेल भइरहेको छ। जसरी लोकमान सिंह कार्कीलाई अख्तियार प्रमुख बनाउने बेला नाटकीय रूपमा राष्ट्रिय सहमति भएको थियो, यसपटक भ्रष्ट तथा अनैतिक व्यक्तिलाई न्यायाधीश नियुक्ति गर्न पनि उनीहरू एकजुट हुने सम्भावना बढेको छ। सोही पत्रिकाले भ्रष्टाचारबाट जोगिन 20 करोड संकलन, औषधि माफिया पण्डित र गुप्ता पनि तानिँदै शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। सुशीलको नेतृत्वमा न्यायालय सिध्याउने खेल शीर्षकको समाचारमा मंगलबार प्रकाशित दृष्टि साप्ताहिक लेख्छ, न्यायालयलाई आफू अनुकूल चलाउने गुरु योजना अनुसार न्याय परिषदबाट 8 जना विवादास्पद न्यायाधीशको सिफारिस भएको खुलासा भएको छ। सिंगो न्याय क्षेत्रमै सबैभन्दा भ्रष्ट भनेर विवादमा तानिएका चोलेन्द्र शमशेर राणा लगायतको टोलीलाई जसरी पनि सर्वोच्च अदालतमा नियुक्तिका लागि सत्तारूढ ठूलो दल काङ्ग्रेसका प्रभावशाली नेता लागेका छन्। त्यसको प्रभाव व्यवस्थापिका संसदमा भइरहेको संसदीय सुनवाई विशेष समितिमा देखिँदै गएको छ। काङ्ग्रेसका महामन्त्री कृष्ण प्रसाद सिटौला बिचौलियाका रूपमा चिनिने अमरेश कुमार सिंह सहितको सुनवाई समितिमा रहेका आफ्ना 17 सभासद र साना दलका अन्यलाई नियुक्ति सदरका लागि सुरुदेखि नै लबिङ गर्दै आइरहेका थिए। पछिल्लो समय त प्रधानमन्त्री एवं काङ्ग्रेस सभापति सुशील कोइराला स्वयं नियुक्तिका लागि खुलेर लबिङमा लागेका छन्। पछिल्लो समय त प्रधानमन्त्रीकै तहबाट दबाव आउन थालेको छ। प्रधानमन्त्रीले काङ्ग्रेसका सबै पदाधिकारीलाई राखेर जसरी हुन्छ ती नामहरू स्वीकृत गर्नुपर्छ, नत्र बर्बाद हुन्छ भन्नुभएको छ। प्रधानमन्त्री सुशील कोइराला अत्तालिएकोमा आश्चर्यता जनाउँदै काङ्ग्रेसकै एक सभासदले बताएका छन्। सोही पत्रिकाले मोदीको पहिलो भ्रमण नेपालमा हुन सक्ने, डलरका लागि बालगृह बीच मारामार शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, यस हप्ताको आइतबारदेखि मंगलबारसम्म प्रकाशित नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com. News from Nepal as it happens.